ल है गाइजहरू, अब म चाहिँ लागेँ है साथीहरू, देवी पूजा छ अरे, देवी पूजामा म चाहिँ लागेको है साथीहरू। अब यहाँ तल हाम्रो देवी पूजा छ अरे, देवी पूजामा लागेँ है। हेलो अनुला, तल सबै जाने रे।
यो चाहिँ हाम्रो सुम्निमामा हाते कागज बन्दै गरेको ठाउँ हो दृश्य। यो हाम्रो हाते कागज हो, नेपाली कागज।
यो भ्लग काम छैन है, सुखबहादुरको भ्लगमा एउटा पनि लाइक नगर्नु है, लाइक गरेर काम छैन, जिरो लाइक ब्याज। म यो युट्युब च्यानल।
तल जाने रे छिट्टो।
यो चाहिँ 5 तहको सुम्निमा आधारभूत विद्यालय हो। अनि आज म चाहिँ अलिक ढिलोको कारणले गर्दा थोरै घरमा पनि काम गरेर म जाँदैछु। आज सबैजना अघि नै बिहानबाटै तर तयारी गर्दै हुनुहुन्छ।
ल
अनि म चाहिँ बिस्तारै थोरै घरमा काम सकेर जाँदैछु।
ल
अनि यो घर देख्नुभएको चाहिँ हाम्रो विपल अनि हाम्रो आन्टी सुना हुनुहुन्छ, उहाँको घर मर्मत हुँदैछ अनि लगभग बनिसक्नु भएको छ। अनि हाम्रो सुशील काका हुनुहुन्छ, जाउँ सुशील काका।
नजाने छैन तल।
अनि यो चाहिँ हाम्रो शिव मामाको घर हो, साइला मामा घर, यो हाम्रो साइला मामा घर। अनि त्यसले गर्दा हाम्रो राजबहादुर सर, इन्द्र कला मिसको घर, म्याडमको घर हो। अनि यो चाहिँ रानीटार जाने बाटो हो। रानीटार जाने बाटो हुँदै हामी जानुपर्छ। अनि यहाँदेखि लगभग राइट मोडिनुपर्छ यहाँबाट। अनि यहाँ राइट मोडिँदाखेरि हामी जान्छौँ।
हान्न फाल्नु ढाडा त हुन्छ।
यहाँ हाम्रो धनबहादुर राईको यहाँ हाम्रो गाई फार्महरू देख्न सकिन्छ। अनि त्यसैले गर्दा यहाँ हाम्रो यो लसुन खेती, हाम्रो साइला मामाको लसुन खेती गरेको देख्न सकिन्छ। यहाँ अति राम्रो छ। यहाँ यो लसुनहरू बडो मजाले फलेको छ। अनि केही दिनमा उहाँले धेरै पनि बेच्नुहुन्छ। उहाँको यो खेती अत्यन्तै राम्रो छ।
यो चाहिँ हाम्रो कबाड होल निर्माण हुँदै गरेको, लगभग आधी अवस्थामा रहेको छ।
यो अनि हाम्रो किबी फार्म हो। यहाँ किबीहरू रोपेको छौँ यसरी। यो हामीले किबीको पोलहरू गाडेर अनि यो जस बाँसको बनाएर अनि बाँसबाटदेखि लिएर यो हामीले समथिङ यहाँ पाइपको पनि जडान गरिएको छ। अनि यहाँ किबी छन्।
खिच्नु चाहिँ होइन, देखिनँ नि त म, खिच्नु चाहिँ पऱ्यो भनेर यता स्वात्त छिरिहाल्यो र त।
अनि हाम्रो भान्जी पनि आउँदै हुनुहुन्छ पूजामा।
नत्र टिकटक दार निकाल्थ्यो, ल ढले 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 ढलेमा आएको।
यो हाम्रो कति दृश्य हाम्रो ढुङ्गा देखिँदैछ। यहाँ पनि हामीले देवी नै पुजेका छौँ। अनि यस्तो गुफा जस्तो छ यो भित्र। अनि यो हेर्नुहोस् त कति दृश्य कति रमाइलो छ, कति यहाँ केही न केही त लुकेको छ कि यो ठाउँमा, हेर्नुहोस् त। अनि यहाँ हामीले यसरी नै फुको फालो गर्ने गरेका छौँ हामीले देवी पूजा चाहिँ।
हुन्छ ल
यहाँ छ। छिटो हिँड्नु, यहाँ अहिले फेरि लड्यो भने।
ढले ढले के छ अनि आजको?
गरेको त कहाँ पाइन्छ त अब यो हाम्रो प्रसाद, यो हाम्रो देवी पूजा गर्दैछौँ, यो प्रसाद खाएको।
हुन्छ ल मामा, आजको के मामा पूजा?
यो देवी पूजा गरेको, यो जल्पा देवीको प्रसाद हो, एकदम फुकोबाट। यहाँ खिर भातको खिरको पनि यो प्रसादको रूपमा खिर पकाएछौँ।
यो दृश्य यति अचम्मै छ। यो दृश्यमा केही न केही लुकेको छ, हेर्नुहोस् त। दृश्य कति राम्रो छ ढुङ्गाको यो ढुङ्गा।
भिडियो बनाउँदा त भाग्नु पर्दैन। यस्तो दामी रहेछ नि हौ म त यहाँ त।
यहाँ यस्तो राम्रो छ यो ठाउँ, अवश्य तपाईँहरू पनि आउनुहोला एकचोटि। अनि यस्तो तरिकाले यहाँ गरेका छन्। यो लगभग 2060 सालतिर नै यसरी नै यहाँ हाम्रो देवीलाई निकाल्नु भएको छ। अनि त्यहाँबाट संरक्षण गर्दै हाम्रो राजबहादुर सर, इन्द्रकला मिसले यसरी नै संरक्षण गरिराख्नु भएको रहेछ आजको दिन। अनि यहाँ हामी यसरी गरेका छौँ। अनि यो चाहिँ हाम्रो पाथिभराको एउटा प्रतीक बनाएर हामी यहाँ पाथिभरा भाकल गरेर अनि सबैको इच्छा अनि सबैको माग पुरा होस् भनेर यसरी गरिन्छ पूजा।
आजको पूजा केही हुँदैन हौ, यो खिचिराख्दा त ऊ जान्छ त हौ। भाग्यो।
अनि यो घन्टीहरू चाहिँ जति पनि भाकल गरेर जानुहुने हाम्रो भाइहरू हुनुहुँदो रहेछ। अनि उहाँहरू आएर चाहिँ यो घन्टी भाकल पुऱ्याएर राख्नु भएको रहेछ।
भिडियो गरेर
म बस्छु बाँडु, सबै खाने।
मामा त्यो पर चाहिँ के के भनिन्छ मामा त्यहाँ? अहिले मामा म गएर गर्नुपर्छ होला त्यहाँ।
पर पाथिभराको राखेका छौँ।
कहाँनिर मामा?
परतिर त्यो लप्चीको मुनितिर चाहिँ।
लप्चीमा त्यो हाम्रो कुन देवी भन्छ मामा यसलाई?
जल्पा।
जल्पा देवीमा?
हजुर, एकदम खालको फुको खालको फलफुलबाट दुध कुण्ड चढाएर गर्ने हो कि।
हजुर मामा।
उधौली र उभौलीमा गर्छौँ है भान्जा।
यहाँ मामा दुईचोटि मामा?
उधौली र उभौलीमा।
ल गाई त अब हामी खान थालियो है। ल आज यहाँ हाम्रो देवी पूजामा सबैजना गाउँलेहरू मिलेर हामी सबैजना गाउँ सबै मिलेर यहाँ चाहिँ देवी पूजा गरिरहेका छौँ। हाम्रो देवी स्थल। धेरै राम्रो छ। यो पाथिभराको प्रतीक मानेर हामीले यो पूजा गरेका छौँ। अनि यसरी दुध चढाएका छौँ, बिस्कुट दुई ग्लास यसरी आज पूजा गरेका छौँ। सबैजनाको इच्छा पुरा होस्, सबैको इच्छा आकाङ्क्षा पुरा होस्। पाथिभरा माताले, पाथिभरा माताले, देवीले सबैको इच्छा पुरा होस्। सबैजनाले के के माग्नु भयो आजदेखि सबै पुरा होस् है। सबै मागेको इच्छाहरू चाहिँ पुरा होस्। भयो माइजू, म चिसो खाइनँ, घाँटी दुखिरहेको छ। मामा यहाँले के के पूजा गर्छौँ? सबैजनालाई, सबैजना।
यहाँ जल्पा देवीको पूजा गर्छौँ।
हजुर।
यहाँ चाहिँ बढी जस्तो दुध कुण्डो चढाएर, दुध चढाएर गर्छौँ। यसले चाहिँ यो धेरै पहिलादेखि नै यो लगभग यो 60 सालतिर यो देवीमा उतारेको हो। त्योभन्दा पहिला पनि दुध कुण्ड त्यो ठाउँमा चढाउने, अनि यो दुधहरू चढायो भनेदेखि गाईबस्तुहरू राम्रो हुने, फलिफाप हुने हुनाले यो चाहिँ जल्पा देवी हो।
यो मामा?
यो कुनै पनि भोग लगाइँदैन।
हजुर।
यो फुकोबाट गरिन्छ। अब मेन त यही हो।
हजुर।
अब त्यो परको चाहिँ हामीले हाम्रो अलि शक्ति दिने हाम्रो पाथिभरा देवी त्यो यसलाई चाहिँ हामी पुज्ने गर्छौँ पहिला, अनि यहाँनिर चाहिँ यो जल्पा देवी गर्छौँ।
यो परको यो मामा होइन? हजुर। यो मामा?
हजुर। यी सबै यो घन्टीहरू चाहिँ यो बाहिर विदेशतिर गएको हाम्रो सम्झोकहरूदेखि त्यसले चढाएको यहाँनिर आएर म चाहिँ यसरी जाँदैछु भनेर चाहिँ भनेपछि गएकोले गर्दा आएर चढाएकोहरू छन् यी चढाएकोहरू चाहिँ त्यस्तै छ यो।
हजुर। हजुर। ए ल हुन्छ।
हो, उधौली र उभौली गर्छौँ, यो अलि ढिलो भयो उधौली एको गरेको यो चाहिँ त्यस्तै छ।
हजुर हुन्छ, thank you.
हजुर।
यहाँ चाहिँ हाम्रो जति पनि आफूले सोचेको पुरा हुनेहरूले यहाँ घन्टी राख्छन्। त्यसले सबैले मागेको पुरा हुन्छ भनेर चाहिँ हामीले गरेका छौँ, पुरा हुँदो रहेछ। त्यसरी नै आज यसरी नै हामीले आज देबि पुजा यो ठाउँमा गरिएको छ।
कस्तो हुँदैछ यता फर्का सबैजना, कस्तो हुँदैछ? ल कुसाङ, कुसाङ सेवारो, सेवारो, सेवारो कुसाङ सेवारो। सबले हेप्छ नि। ल अब हामी पूजा सकेर लगभग खाइसकेर अन्तिम अन्तिम यस्तोमा हामी हर कुरो प्रसादहरू घर घर लगिदिने, घर घर हाम्रो प्रसाद बाँड्ने गरिरहेका छौँ। त्यो खानु लाने त्यहाँभित्र एक छाक छ।
तपाईँले नै खान सक्नुहुन्छ यो चाहिँ सबै।
हाम्रो भिडियो चाहिँ सब
अहिले त अनि भाइ लु जाउँ।
अँ।
लु लु।